People who knows Gorkhaland should ask, says Anit Thapa, the General Secretary of GJMM and Chairman of the Board of Administrators of the Gorkhaland Territorial Administration.
रोहिणीको अनि दुधेको जुन बाटोको शिलान्यास कार्यक्रममा उपस्थित सभाका सभापति महोदय, मञ्चमा आसीन समग्रमा नेतृत्ववृन्द अनि यस लङ्गुर पङ्खाबारी समष्टिका सबै आमा बाबा, दाजुभाइ, दिदीबहिनीलाई म गोर्खे अभिनन्दन टक्राउँदछु। र तपाईँहरूसँग आज म धेरै लामो भाषण दिएर जाँदिनँ, किन तपाईँहरूले मलाई सधैँ नै सुनिराख्नु भएको छ। र भाषणभन्दा पनि पहाडमा धेरै काम गर्नु छ, धेरै छोडिएको, धेरै अल्झिएको, धेरै कष्टमै पहाडलाई विकसित पहाड बनाउनु छ। जहाँ गए पनि, जुनै कन्दारामा गए पनि, जुनै गोरेटोमा गए पनि, जुनै ठाउँमा गए पनि म मेरो दाजुभाइहरूलाई सबैलाई बेकारी पाउँछु। जहाँ पनि जान्छु मेरो पढेको नानीहरू छन्, मेरो पढेको साथीहरू छ, मेरो पढेको दाजुभाइ छ। मेरो आमा बाबाले धेरै दुःख गरेर पढाएको छ। मेरो नानीले के गर्छ भोलिको दिनमा, मेरो नानीको भविष्य उज्यालो हुन्छ भनेर। तर 86देखिको अहिलेसम्म जुन पहाडको परिस्थिति थियो, यहाँ एउटा बेरोजगारको खेती लागेको छ। हो सबै हिजो आज देख्छु म, जहाँ पनि जान्छु एउटा गीत छ हाम्रो पार्टीको, हाम्रै नाममा जिन्दाबाद भन्ने गीत बनाएको छ भाइहरूले। जितको धुन पनि राम्रो छ, तपाईँहरू नाच्नु हुँदैछ, तर कहिलेसम्म तपाईँहरूलाई म नचाउन सक्छु मलाई पनि थाहा छैन। यो नाच साँच्ची नै तपाईँहरूलाई एउटा खुसीको लहरमा परिवर्तन आउँछ आउँदैन त्यो पनि मलाई याद छैन। हेर्नुहोस्, बिहान उठेको 4 बजीदेखिको बेलुका 9-10 बजीमा मान्छेको भिड हुन्छ। सबैलाई भेट्ने प्रयास गर्छु, सबैलाई सम्झाउने प्रयास गर्छु, तर सबैलाई पहिलो चाहिएको छ, पर्खिने कोही छैन। धेरै गाह्रो, धेरै गाह्रो स्थितिमा म अल्झिएको छु। पब्लिकको एक्सपेक्टेसन एकदमै धेरै हाई छ, हो उहाँहरूको हाईहरू पनि स्वाभाविक हो। 86देखिको अहिलेसम्मको स्थिति, त्यो स्थिति त्यस्तो चौकीमा म आइपुगेको छु। जहाँ बस्छु त्यहीँ घोच्छ, जता फर्किन्छु त्यतै बन्जार भेट्छु, जता हेर्छु त्यतै बन्जार छ। र यो स्थितिमा घरिघरि पार लाउनु सक्छु सक्दिनँ जस्तो मलाई लाग्छ। घरिघरि सोध्छु पनि, मान्छेले जिताएको पनि होइन, मैले रहर गरेको पनि होइन, तर भगवान्ले साँच्चै नै मलाई के गर भनेर पठाएको जस्तो पनि लाग्छ। कोसिस र प्रयास गर्दैछु, कसैलाई मेरो के भन्नु पनि छैन। प्रयास गर्दा धेरै कुराहरू लालछाना पनि आउँछ, कसैले के भन्छ कसैले के भन्छ। हुन त मलाई सुन्ने फुर्सद पनि छैन अनि हेर्ने फुर्सद पनि छैन, म कामै गर्नुपट्टि मात्रै लागिरहेको छु। हाम्रो जुन अहिलेको स्थिति र आउने भाइहरूको स्थिति, अहिलेको स्थिति हामी दुःख सुख नसोचाइ चल्दैछौँ र अझै हामीले ठिक काम गरेनौँ भने आउनेको स्थिति कस्तो हुन्छ आउने जेनेरेसनको। र मैले जहिले पनि भन्छु नि तपाईँहरूलाई, हामीलाई कहिले पनि बङ्गालले पनि हामीलाई दोष दिनु भएन, हामीले बङ्गाललाई पनि दिल्लीलाई पनि दोष दिनु हुँदैन, कहिले बङ्गाल र उहाँहरूले हाम्रो लागि बिगारेको केही छैन नि त। बङ्गाल हाम्रो च्यानो भनेर हामीलाई ठुलो ठुलो स्लोगन लगाउनु लाग्यो, तर बिगार्नु त व्यवस्था चलाउने त 86देखि अहिलेसम्म हाम्रै मान्छे थियो नि त यहाँ। र हाम्रो मान्छेले बिगार्दा बिगार्दा हामी यहाँसम्म भएको नि त। जब बिग्रिन्छ, जब काम गर्नु सक्दैन, तब पहाडमा फेरि त्यो लिडरले आगो लगाउनु लाग्छ।
र यो रोहिणीमा पनि हेर्नुहोस्, रोहिणी डल्लै डढेको हो। रोहिणीको मान्छे यो 2007 को आन्दोलनमा धेरै कष्ट भोग्नु परेको हो। हामी पनि त्यसमा आज गोर्खाल्यान्डको आन्दोलनमा लागि पऱ्यौँ। हाम्रो लिडरले हामीलाई मिसगाइड गरायो। रोहिणीको कति हाम्रो दाजुभाइको नोकरी गयो, तर मैले मेरो पालामा त्यो दाजुभाइहरूको नोकरी फेरि प्रोसेस गरेर फर्काइदिएँ। किन मैले बुझेँ हाम्रो दाजुभाइहरूको घाँस खोज्ने, हाम्रो दाजुभाइहरूको बाँस खोज्ने लगाउने लिडरले हामीलाई हाम्रै जातिलाई मास्ने प्रयासमा लागेको छ भनेर मैले बुझिसकेको छु। गोर्खाहरूको विभूति, हाम्रो गोर्खाको धेरै धेरै दिग्गज मान्छेहरूले माग्नुपर्छ, जान्नु पनि जान्दैन। अनि गोर्खाल्यान्ड भनेपछि हामीलाई पनि मुखमा तितिरी खाएको थुकाइहाल्छ, केही नबुझी हामी निक्लिन्छौँ। अनि एउटाले अर्को जोडिन्छ, अर्कोले अर्को, त भिड हुन्छ। त्यहाँ गएन भने यो घरकोले पल्लोपट्टिलाई के भन्छ, त्यो जुलुसमा गयो, गएन भने यो विरोधी भन्यो। हामीले हाम्रै जग्गा सकेको छु। हेर्नुहोस्, कसैलाई दोष नदिए पनि हुन्छ। रोहिणी कसले जलायो त्यति बेला? हामीले हाम्रै मान्छेले हाम्रो घर जलायो। रोहिणीको गेस्ट कसले जलायो? बङ्गालबाट आएर जलायो, दिल्लीबाट जलायो, हाम्रै मान्छेले जलाएको बनाएको थियो सुभाष सिंहले। अहिले फेरि रिपेयर गर्नुपर्दछ। मैले कहिले जलाएको? त्यस्तै रोहिणीलाई मन परेन हो, त्यो विगतको चेयरम्यानहरूको टाइममा बनिन्थ्यो। धेरै हेर्नुहोस्, रोहिणीमा धेरै पोटेन्सियल, धेरै काम गर्नु सक्ने जग्गा छ। अनि यहाँको जुन हामीले कोसिस गर्दै यहाँ प्रयास गर्दैछौँ, यो प्रयासलाई हामी सक्षम गर्छौँ। यहाँको दाजुभाइ दिदीहरू बिजनेस अगाडि बढेर धेरै रोजगार बनिन्छ, रोजगार खुलिन्छ। र मेरो मेन मुद्दा नै हेर्नुहोस्, ठुलो ठुलो इस्यु लिएर म अगाडि जाँदिनँ। पर्जापट्टा हो हाम्रो मेन इस्यु। हेर्नुहोस्, रोहिणीको तपाईँहरू जति पनि देख्नुहुन्छ, रोहिणीमा राम्रो राम्रो घर, राम्रो राम्रो बिल्डिङहरू बनिसक्यो। हाम्रो मान्छेको हामी घमण्ड गर्नुपर्छ। तर रोहिणीवासीको बिल्डिङ तपाईँहरूको, इँटा तपाईँहरूको, ऐना तपाईँहरूको, छप्पर तपाईँहरूको, जमिन चाहिँ सरकारको हो। त्यो जमिन तपाईँहरूले पाउनुपर्छ, त्यो हक र अधिकारको लडाइँ लड्नुपर्छ। हेर्नुहोस्, रोहिणीवासीहरूले लड्दैछ यो जमिनको लडाइँ, म तपाईँहरूको सदैव साथमा छु। रोहिणीको जमिन कमिटीको जुन डिएमसीको मिट भइसक्यो, हाम्रो एउटा यो पट्टा बाँड्ने कमिटी गभर्मेन्टकोलाई पठाएको छ अप्रुभललाई, त्यो अप्रुभल भएपछि हामी यो पट्टा बाँड्ने सिस्टम पनि सुरु गर्छौँ। र म हुने कुरा र सक्ने कुरा मुद्दा अगाडि लिएर जान्छु। हेर्नुहोस्, जुन कुरो पाउँछ हाम्रो मान्छेले, जुन कुरो उपभोग हुन्छ त्यो चिजलाई म अगाडि लिएर जान्छु। नहुने चिज लिएर म कहिले पनि अगाडि, म कहिले पनि झुक्काएर चाहिँ राजनीति गर्दिनँ। हेर्नुहोस्, कहिले पनि ढाँटेर चाहिँ म राजनीति, किन हामी धेरै ढाँट्यौँ नि, यति ढाँट्यौँ, यति ढाँट्यौँ र अझै पनि ढाँट्यो भने भोलिको दिनमा हाम्रो जाति मासेर जान्छ। र म जहिले पनि भन्छु, अहिले तपाईँहरू जहिले पनि नाच्नुहुन्छ गीत देख्दाखेरि मलाई तपाईँहरू नाच्दा पनि डर लाग्छ, तपाईँहरूलाई सधैँ नचाउनु सक्छु कि सक्दिनँ। त्यो हाम्रै मान्छे हो नि त, अहिले नाच्छ र भोलि पुगेन भने गाली पनि गर्छ। यो त मैले देख्दै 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 आएको हो। र म लामो बोल्दिनँ। अन्तमा म भगवान्लाई यही म प्रार्थना गर्छु, तपाईँहरूलाई सधैँ म नचाउनु सक्ने शक्ति दियोस् भनेर, र तपाईँहरूलाई सधैँ गाना गाउने, तपाईँहरूको अनुहारमा सधैँ उज्यालो छाओस्, छाउने सक्ने मैले काम गर्ने सक्ने भगवान्लाई म प्रार्थना गर्छु। र आगामी दिनमा तपाईँहरूको यो रोहिणीवासी लङ्बे पङ्खाबारी समष्टिलाई मैले मेरो हैकतले भ्याउन्जेल जे पनि गर्नु सक्छु तपाईँहरूलाई म गरिदिने बाचा दिँदै मेरो यो सानो सम्भाषण यहीँ समाप्त गर्छु। धन्यवाद।